लागिरहेछ। आफ्नै देशमा भएको होइन, अब अरू अरू कहाँ कहाँ कन्ट्रीमा त घुम्न जान्छन् भने हामी त आफ्नै कन्ट्रीमा होइन, यस्तो स्वर्ग जस्तो नि राम्रो छ नि, यो बयान गर्नै नमिल्ने टाइपको छ क्या, एकदमै राम्रो छ।
एकदमै सुन्दरले भरिएको।
भनेपछि
त्यहाँको बाटो त ठिक छ मेयर साहब, तर अन्य स्थानको चाहिँ चारैतिर चाहिँ यो किन अहिले अस्तव्यस्त तरिकाले यतापट्टिबाट जाँदा पनि बन्द छ, अर्कोतिरबाट पनि बन्द छ, एकैचोटि गर्नुको कारण चाहिँ के? काठमाडौँ नजिकै पनि एउटा झरना छ भन्ने चाहिँ कतिपयलाई थाहा नहुन सक्छ र यो झरना चाहिँ नयाँ बस पार्कबाट लगभग 10 किलोमिटर उत्तरतर्फ रहेको तोखा नगरपालिका वडा नम्बर 1 मा चाहिँ रहेको छ।
पहिले पुस माघमा पिच गर्न के अरे खोज्नु भने पिच हुन्छ? हुँदैन। असार साउनमा पिच हुन्छ? हुँदैन। जेठ असारमा हुन्छ पिच? हुँदैन। किनभने वर्षाले त्यो
तर जहिले वर्षा हुन्छ त्यति बेला नै पिच गर्ने चलन छ कसैको।
हो, त्यही कारणले गर्दा
तर यहाँनिर झरना छ भनेर चाहिँ सुनेको थिएँ, तर आज चाहिँ फर्स्ट टाइम आएको हो कि।
फर्स्ट टाइम आउनुभयो, फर्स्ट टाइम आउँदा कस्तो लाग्यो त अनि यहाँको रमाइलो छ है?
फर्स्ट टाइम आएको, तर रमाइलो लाग्यो, एकदमै रमाइलो। काठमाडौँमा पनि जे होस् यतिको स्रोत साधन रहेछ जस्तो फिल भयो, राम्रो छ।
भनेपछि केमा आउनुभयो तपाईँहरू चाहिँ?
हामी स्कुटीमा आएको।
स्कुटीमा? स्कुटीमा आउन कति मिनट लाग्दो रहेछ लगभग सामाकोशीबाट?
त्यहाँबाट सामाकोशीबाट लगभग 25 मिनट।
तोखा नगरपालिका उत्तर दक्षिण फैलिएको एउटा के अरे एउटा केराको आकारको एउटा नगरपालिका, यहाँ 6-7वटा नाकाहरू छन्। ती 6-7वटा नाकाहरू मैले सम्हाल्नुभन्दा अगाडि अत्यन्त जीर्ण थियो होइन। मानिसहरू भनेको मतलब यसो के अरे यो प्यान्ट सार्दै होइन हिँड्ने पर्ने अवस्थाको यो हिलोले गर्दाबाट त्यही बाउडेश्वरमा तपाईँ आज जानुभएको थियो।
हिलोले गर्दा
यो वरुणेश्वर महादेव एकदम सत्यको, अनि त्यही भएर सबैजनाले एकचोटि आउनै पर्ने। र
यहाँ आउनलाई चाहिँ कसरी आउन सकिँदो रहेछ, के छ व्यवस्थाहरू, अलिकति त्यो पनि खुलाइदिनु।
यस्तो छ, यहाँ आउनको लागि हामी यो सामाकोशी हुँदै लगभग लगभग तपाईँको 9 किलोमिटर पर्छ। नयाँ बस पार्कबाट सामाकोशी 1 किलोमिटर, त्यहाँबाट यहाँ आउँदाखेरि 9 किलोमिटर।
हाम्रो नगरपालिका मैले सम्हाल्दाखेरि अत्यन्त अस्तव्यस्त थियो, सडकहरू अत्यन्त भनेको मतलब बिग्रेको भत्केको होइन। तोखा नगरपालिकाको जनताले यो प्रकाश अधिकारी मेयरलाई जिताए खण्डमा यहाँको भनेको मतलब हरेक विकासहरू हुनसक्छ कि भन्ने किसिमको विश्वास गरेर अत्यन्त माया गरेर होइन एउटा भरोसा गरेर जुन म लगायत हाम्रो टिमलाई जिताउनु भयो।
मैले त्यही भएर जो पायो मान्छेलाई एक्लै आउन दिँदिनँ। यहाँ चाहिँ नागको बसोबास हुन्छ बढी, शिवजीको जुन गलामा बस्ने नागहरू।
देख्नुहुन्छ तपाईँहरूले?
अब यहीँ यसमै आएर बेरिया हुन्छ, अब डराउने कुरो हुँदैन। उहाँहरू हामी पूजा गर्न आए सर्लक्क जानुहुन्छ।
गौरवको योजना अन्तर्गत त्यो जुन बाउडेश्वरलाई तपाईँ हामीले 6वटा कम्पोनेन्टमा एउटा राम्रो किसिमको त्यो एउटा मनोरञ्जन हुने लायकको भनेको मतलब पार्कको रूपमा व्यवस्थित गर्ने होइन, एउटा राम्रो खालको पिकनिकको के अरे व्यवस्थापन गर्ने, त्यो झरनालाई अलिकति भने कलात्मक ढङ्गले बनाउने भन्ने सन्दर्भ जोडेर तोखा नगरपालिकाले लगभग 25-30 करोडको लागतमा त्यसको डिपिआर बनाएको छ। अहिले हामी लगभग 4 करोडको काम अहिले हामी गरिरहेका छौँ।
आदरणीय दर्शकवृन्द नमस्कार, म दीपक गुरुङ। विशेष गरी पछिल्लो अवस्थामा चाहिँ यो झरनाहरूको चाहिँ माहौल आइरहँदा धेरै ठाउँमा यस्तो रमणीय झरनाहरू हामीले देख्यौँ। विशेष गरी यो काभ्रेको झरनालाई चाहिँ विशेष मानियो, तर काठमाडौँ नजिकै पनि एउटा झरना छ भन्ने चाहिँ कतिपयलाई थाहा नहुन सक्छ र यो झरना चाहिँ नयाँ बस पार्कबाट लगभग 10 किलोमिटर उत्तरतर्फ रहेको तोखा नगरपालिका वडा नम्बर 1 मा चाहिँ रहेको छ र यसलाई चाहिँ विशेष गरी बाउणेश्वर झरना भनेर भनिन्छ, तर यसको खास नाम चाहिँ वरुणेश्वर झरना रहेको चाहिँ स्थानीयले भन्नुभएको छ। दर्शकबिन, निकै लामो झरना काठमाडौँबाट नजिकको, तर निकै लामो झरनाको नजिकै आइसकेका छौँ। तल रहेको छ झरना र हामी चाहिँ अलिकता माथि त्यो डाँडामा यो बाइकहरू रोक्छ, यहाँनिर चाहिँ बाइक सवारी साधनहरू चाहिँ रोक्ने स्थान। सामाकोशीबाट लगभग 9 किलोमिटर जति चाहिँ छ भनेको छ सामाकोशी चोकबाट, र बस पार्कबाट त्यही 10 किलोमिटर होला यो झरना जान। र यहाँबाट तल गयो भने झरना पुगिन्छ भने यहाँबाट माथि गयो भने शिवपुरी राष्ट्रिय निकुञ्ज, साथै यहाँबाट चाहिँ नुवाकोट जाने बाटो पनि रहेको छ।
दर्शकबिन, हामी फाइनल्ली चाहिँ यो बाहुनेश्वर झरनामा आइपुगेका छौँ र विशेष गरी यहाँ धेरैजना स्वदेशी पर्यटकहरू भनौँ न, जस यहाँनिरका स्थानीय चाहिँ व्यक्तिहरू चाहिँ यहाँ रमाइरहेको देख्यौँ हामी दृश्यमा र बहिनीहरू रहेको छ, यता पछाडि पनि रहेको छ। झरना पनि एकदम राम्रो छ र धेरैजना हुनुहुन्थ्यो अघिसम्म र अहिले चाहिँ क्यामेरा देखिसकेपछि अलिकता कम हुनुभएको छ। हामी यो झरनाको बारेमा केही कुराकानी गर्दछौँ। स्वागत छ हजुरहरूलाई।
Thank you.
धन्यवाद।
नाम के होला?
म समीक्षा अधिकारी।
ए, हाम्रो कि तपाईँको?
मेरो स्वस्तिका भट्टाल।
ए, अनि कति बेला आउनुभयो झरनामा चाहिँ?
हामी 3 कति 2:30 बजे आयो, 2:30 भएको थियो। हजुर,
एक घन्टा चाहिँ भिजिसक्नुभयो।
एक घन्टा हामी भिजिसक्यौँ।
ए, कहाँबाट आउनुभयो नि?
हामी मनमाइजू लोकतान्त्रिक चोकबाट।
अनि कस्तो लाग्यो झरना चाहिँ, यो नजिकमा रहेको झरना?
एकदम रमाइलो, यहाँ फोटोसुट गर्न आएको हामी चाहिँ एकदमै रमाइलो लागिरहेछ।
आफ्नै देशमा भएको होइन, अब अरू अरू कहाँ कहाँ कन्ट्रीमा त घुम्न जान्छन् भने हामी त आफ्नै कन्ट्रीमा होइन, यस्तो स्वर्ग जस्तो नि राम्रो छ नि, यो बयान गर्नै नमिल्ने टाइपको छ क्या एकदम।
नमिल्ने एकदमै सुन्दर।
भ्युवरहरू छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यो झरनाको बारेमा?
भ्युवर्सहरूलाई
भ्युवरहरूलाई चाहिँ एकचोटि आउनु, यो झरना एकदम रमाइलो छ। यहाँ आएपछि तपाईँहरू जति दुःख पीडा सबै भुल्नुहुन्छ। यहाँ भिजिसकेपछि हामी चाहिँ एकचोटि आउनु नै अनुरोध गर्छौँ।
ए, तपाईँ के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने अब आफ्नै कन्ट्रीमा भएको अब माया गर्नुपर्छ होइन, मान्छेहरू कहाँ कहाँदेखि त आउँछन्। अब यहाँ अब अलिकति सरकारको पनि अलिक केही गर्नुपर्छ जस्तो लाग्छ। सरकारले पनि अब यस्तो राम्रो ठाउँहरू भएपछि त होइन के अब बचाउनतिर लाग्नुपर्छ नि यस्तो ठाउँलाई, यत्तिकै जान दिनु हुँदैन, टुरिस्टहरू आउन सक्छन्। अब यसलाई नै अलि राम्रो बनाएर अब बाटोहरू अलि राम्रो बनायो भने त हुन्छ नि, आफ्नै त्यही हो। त्यही
यहाँ आउनलाई चाहिँ के बाटो आउनुभयो तपाईँहरू?
हामीहरू त आधी बाटो हिँडेर आयौँ अनि आधी बाटो बसमा आएको।
आधी बाटो गाडीमा
गाडी पाइन्छ होइन त?
गाडी पाइन्छ।
नागपोखरी, हामी नागपोखरीबाट सम्म हिँडेर आयौँ, त्यहाँबाट गाडी चढेर साङ्ला झऱ्यौँ, साङ्लाबाट हिँडेर आयौँ।
अझै अब सरकारले यो कुरामा अलिकति ध्यान दिएर होइन अलिकति राम्रो गरिदियो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हवस्, धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
Welcome,
हामीलाई के भन्छ नि त्यसलाई बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
thank you. हाम्रो भ्युज राख्न दिनुभयो होइन, यो नै सबैभन्दा ठुलो कुरा हो।
धेरै धेरै धन्यवाद।
Thank you.
दुईजना युवाहरू भेट भएको छ विशेष गरी, र बानियाटार युवा क्लबका अध्यक्ष पनि हुनुहुन्छ प्रवीण बानिया हुनुहुन्छ, साथै अर्को सर हुनुहुन्छ। हजुरको नाम चाहिँ सर?
म अमोद कार्की, म बाइन्डर युवा समाजकै सदस्य नै हो, संस्थापक सदस्य हुँ।
प्रवीण सर, तपाईँ कतिौँचोटि आउनुभयो होला यो वरुणेश्वर झरना होइन त?
हजुर हजुर, यो बौडेश्वर झरना हो। यहाँ हामी लगभग हप्तामा जस्तो आएर हुन्छौँ।
हप्ताको एकचोटि आउनु।
प्रायः आएर हुन्छ किन यो रमणीय स्थलमा अलिकति वातावरण पनि एकदम रमाइलो छ। यहाँ चाहिँ अलिक फ्रेस, मुड फ्रेस हुन्छ। त्यो हिसाबले पनि यो धार्मिक स्थल पनि भयो, त्यो हिसाबले आइरहन्छौँ, प्रायः आइरहेको हुन्छौँ।
यहाँ आइसकेपछि सबैजनाले रिफ्रेस भयो भन्नुहुन्छ, मलाई पनि त्यस्तै महसुस भयो। साँच्चीकै त्यस्तै भएको छ तपाईँलाई पनि?
होइन, हुन्छ, यो अभियसली हुने यही हो। खास आउने मेन त्यही कारणले आउने हो क्या। तपाईँको चाहिँ यो सहरमा एकदम क्राउडमा बस्दा बस्दा माइन्ड एकदम डल भइसकेको हुन्छ होइन, एकदम तनाव बढी हुन्छ नि त। यो तनाव मुक्त गर्नको लागि चाहिँ यस्तो एउटा प्राकृतिक रूपमा चाहिँ एकदमै यो झरनामा आएर बस्दाखेरि एउटा छुट्टै आनन्द आउँछ क्या। र भगवान्को पनि फेरि एउटा चाहिँ यहाँ मन्दिर, ठुलो मन्दिर छ यसमा होइन। यो साउनमा फेरि एकदम ठुलो मेला पनि लाग्छ यसमा। त्यो पनि यहाँ आउँदाखेरि एकदम रमाइलो लाग्छ क्या, मनदेखि आनन्द आउँछ यो ठाउँमा बसेर।
भनेपछि यता सर हुनुहुन्छ, यो जुन खालको चाहिँ हेर्दा जति रमणीय छ त्यति नै यसको रहस्य चाहिँ निकै गहिरो रहेको छ भनेर भन्नुभएको छ। यसको महत्त्व चाहिँ अलिकति दर्शाइदिनु न सर।
यो धार्मिक एकदमै पुरानो र आध्यात्मिक ठाउँले पनि एकदम राम्रो ठाउँ हो। र यो चाहिँ तपाईँको यो हामी मात्रै होइन कि हाम्रा कैयौँ पुस्ता अगाडिदेखि नै यो ठाउँ पहिल्यैदेखि नै मन्दिर भइरहेको र पछि मात्र यो निर्माण चाहिँ पछि लगभग गरिएको हल्का यो संरचना मात्रै हो। यो आफैमा एउटा प्राकृतिकै हो कि यो आफैमा प्राकृतिक हुनाको कारणले गर्दाखेरि यहाँ चाहिँ मान्छेहरू धार्मिक हिसाबले नै आउँछन्, आध्यात्मिक हिसाबले पनि आउँछन् र यो ऐतिहासिक पनि हो क्या। फेरि
यहाँभित्र गुफा कति लामोसम्म छ?
यो केही नभए नि यहाँ गुफा तपाईँको यस्तै 35 देखि 50 मिटरसम्म छ भित्र।
दर्शकबिन, हामीले यो झरना देखाइसकेका छौँ। यहाँको चाहिँ प्राकृतिक सौन्दर्यको रूपमा यो मानिएको झरना, साथै यहाँको चाहिँ धार्मिक स्थलको बारेमा हामीले तपाईँहरूलाई देखाइसकेका छौँ। विशेष गरी यहाँनिर एउटा माथिको झरना विशेष रहेको छ, त्योभन्दा अझै राम्रो झरना चाहिँ तल रहेको छ, तल पनि रहेको छ। दुईटा झरनाको चाहिँ सौन्दर्य चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ पक्कै पनि। र हामी अब फर्किँदैछौँ। सम्भव भएसम्म हामी यहाँको स्थानीय प्रतिनिधिसँग कुराकानी गर्ने नै छौँ। पक्कै पनि यहाँका लागि चाहिँ यहाँको स्थानीय प्रतिनिधिले पनि यहाँको विकास र प्रवर्धनका लागि चाहिँ निकै समय र निकै आर्थिक चाहिँ खर्च गर्नुभएको चाहिँ भनेर हामीले सुन्नमा आएको छ। पक्कै पनि उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। पक्कै पनि आजको यो झरनाको चाहिँ यो भिडियो रिपोर्ट चाहिँ कस्तो लाग्यो पक्कै पनि तपाईँले सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। हामी एकैछिनमा भेट्छौँ है त। टोखा नगरपालिकाका चाहिँ प्रमुख प्रकाश अधिकारी चाहिँ हाम्रो माझ हुनुहुन्छ र विशेष गरी हामीले झरनाको चाहिँ भिडियो चाहिँ तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ र त्यसपछि चाहिँ त्यहाँ चाहिँ जुन खालको यो कोभिड-19 को कारण चाहिँ मानिसहरू धेरै आउने गरेको कारण चाहिँ त्यहाँको लागि कतिको व्यवस्थापन भइरहेको छ, साथै त्यहाँभित्र चाहिँ जुन गुफामा चाहिँ लाइटहरूको पनि समस्या रहेको छ, त्यो कसरी व्यवस्थापन हुँदैछ हामी त्यो बारेमा कुराकानी गर्दैछौँ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
भनेपछि जुन खालको यो कोरोनाको चाहिँ सबैतिर चाहिँ महामारी चाहिँ व्यक्त नै छ, यहाँको अवस्था चाहिँ कस्तो छ? फर्स्टमा त्यो अलिकता बताइदिनु न हामीलाई।
धन्यवाद। अब टोखा नगरपालिका यो अहिले कोरोना सङ्क्रमणले अत्यन्त जोखिम छ। टोखा नगरपालिका एउटा राजधानीको मुटुको रूपमा रहेको नगरपालिका, राष्ट्रिय बस पार्कको रूपमा रहेको नगरपालिका। अरू कुरा टोखा नगरपालिकामा सम्भावना भएको कारणले गर्दाखेरि देशभरिका हाम्रा आदरणीय दिदीबहिनी दाजुभाइहरू विविध विषयलाई केन्द्रित गरेर यहाँ बसोबास गर्नुहुन्छ। मलाई लाग्छ टोखा नगरपालिकामा 2 लाखभन्दा बढी जनसङ्ख्याको बसोबास गरेको नगरपालिकाको रूपमा यो परिचय छ। र यहाँ विद्यार्थी, व्यवसायी लगायत विभिन्न कामको सिलसिलामा यो टोखा नगरपालिकामा बस्छन्। त्यसकारण यो घना बस्तीको रूपमा यो परिचय छ। स्वाभाविक रूपमा घना बस्ती भइसकेपछि यो सङ्क्रमण हुनु के अरे स्वाभाविकै हो होइन। तर पनि टोखा नगरपालिकाले यसको नियन्त्रण गर्नको लागि हर प्रयास सुरुवातदेखि नै हामीले गर्दै आएका छौँ। यसले मलाई लाग्छ आजसम्म 5000भन्दा बेसीलाई भनेको हामीले के अरे चेक जाँच गराइसकेका छौँ होइन। यसबाट 1000भन्दा बढी हाम्रा सङ्क्रमित फेला परेका छन् र टोखा नगरपालिकाले ती सङ्क्रमित व्यक्तित्वहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ। जो टोखा नगरपालिका स्थायी बासिन्दा जो यहाँ भनेको बसोबास गर्नुहुन्छ उहाँ व्यक्तिलाई प्रोत्साहन गर्ने, उहाँहरूलाई भनेको मतलब के अरे उत्प्रेरणा जगाउने गर्ने सन्दर्भमा टोखा नगरपालिकाले एउटा न्युट्रिसनयुक्त खाजाको पनि व्यवस्था होस् भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले घरमा बस्ने भनेको होम आइसोलेसनमा बस्नेहरूलाई पनि हामीले भत्ताको व्यवस्था गरेका छौँ। यसै गरी हामीले आइसोलेसनमा बस्ने व्यक्तित्वहरूलाई 4 साँझको हामीले खाना खुवाएको छौँ होइन। त्यहाँ डक्टर राखेका छौँ, हामीले नर्स राखेका छौँ, प्यारामेडिक्स राखेका छौँ, एकदमै हाम्रो परिचालक राखेका छौँ, के अरे गार्ड राखेका छौँ, एम्बुलेन्स राखेका छौँ, हामीले एम्बुलेन्स चलाउने चालक ड्राइभर हामीले राखेका छौँ होइन। हामीले त्यसरी भनेको सुविधायुक्त आइसोलेसन निर्माण गरेर सिङ्गो टोखा नगरवासीलाई उपचारको क्रममा हामी लागिरहेका छौँ। साथसाथै हामीले भनेको मतलब प्रत्येक वडालाई मास्क वितरण गर, सेनिटाइजर वितरण गर होइन, तपाईँहरूले खरिद गरेर वितरण गर्न सक्नुहुनेछ भन्ने किसिमको निर्देशन पनि आज मेयरको नाताले मैले उहाँहरूलाई दिएको छु होइन। साथसाथै हामीले आइसोलेसनमा योगा क्लास चलाइरहेका छौँ होइन। त्यसपछि आत्मबल वृद्धि गर्ने खालको हामीले के अरे प्रशिक्षण गराइरहेका छौँ होइन। यी यावत कुराहरू टोखा नगरपालिकाले अहिलेसम्म गरिरहेको छ।
पक्कै पनि यो त भए कसरी चाहिँ सुरक्षित हुने भन्ने विषय, योसँग चाहिँ यो टोखा नगरपालिका चाहिँ अत्याधिक प्राकृतिक रूपमा चाहिँ सम्पन्न, ऐतिहासिक रूपमा पनि साथै धार्मिक रूपमा पनि सम्पन्न भएको कारण चाहिँ यहाँको स्वदेशी पर्यटकहरू, विदेशी त अहिले सम्भव नहोला, स्वदेशी पर्यटकहरू चाहिँ जुन खालको चाहिँ यो धार्मिक स्थल यस्तै पर्यटकीय स्थलमा जाने हुँदा चाहिँ उहाँहरूको सुरक्षाको लागि चाहिँ कस्तो खालको व्यवस्था गर्नुभएको छ? हामी टोखाको बाहुडेश्वर झरनामा गएका थियौँ, त्यहाँको अवस्था चाहिँ अब मास्क नलाई गरेको अवस्था पनि थियो धेरैजसो अवस्था, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरहरूले?
अब पहिलो कुरा त हेर्नुहोस्, सचेत आफू नै हुनु जरुरी छ। हामीले त भनेको मतलब त्यहाँ सूचना पनि के अरे टाँसेका छौँ। हाम्रा सुरक्षाकर्मीहरूलाई पनि हामीले त्यहाँ परिचालन गरेका छौँ। पटक पटक हामी सुरक्षाकर्मीलाई हामीले त्यहाँ निरीक्षण गराउँछौँ। हाम्रो त्यहाँको सिङ्गो जनप्रतिनिधि वडा नम्बर 1 का वडा अध्यक्ष हाम्रो श्रीकृष्ण अधिकारी हुनुहुन्छ, लगायत हाम्रा जनप्रतिनिधिहरू त्यहाँ स्वयंसेवक पनि परिचालन हुन्छन्। अब मूलत के छ भने यो त्यो एउटा प्राकृतिक छटाले भरिएको अत्यन्त मनमोहक ठाउँको रूपमा त्यो परिचय छ होइन। मानिसहरू के भन्छन्, जस्तो विशेष गरेर युवा साथीहरू आउँछन्, युवा साथी भनेको युवा वर्गका व्यक्तिहरू आउँछन्, ए हामीले कोरोना लाग्दैन, तपाईँले किन हामीले छेक्ने, हामीले मनोरञ्जन लिन नपाउने, यस्ता किसिमको कुराहरू उहाँहरू भनेको मतलब जुन हाम्रो स्वयंसेवक प्रति आक्रोशित भने आक्रोश पोख्नुहुन्छ होइन।
हामीले धेरै पटक त त्यहाँ निषेध पनि गरेका हौँ होइन। त्यहाँ भनेको आउनको लागि भनेको हामीले बन्देज पनि लगायौँ टोखा नगरपालिकाले, तर पनि भनेको मतलब अब हुल्का हुल भनेको युवा साथीहरू आउने, अब त्यो हुल्का हुलको युवा साथीहरूसँग हाम्रा भनेको जनप्रतिनिधिले कसरी भनेको मुकाबिला गर्न सक्ने अवस्था पनि भएन। मैले भन्न खोजेको कुरा के हो भने पहिले त आफै नै सचेत हुनु जरुरी छ। अनि कोरोना भनेको के अरे बिना मास्क एक आपसमा भनेको चाँडै सर्ने सम्भावना भएको रोग हो यो होइन। त्यस कारणले गर्दाखेरि सरकारले भनेको मतलब प्रशिक्षित गराइरहेको छ, सरकारले सञ्चार माध्यमबाट फुकिरहेको छ, हाम्रो स्थानीय सरकारले फुकिरहेका छौँ, हाम्रो त्यहीँको स्वयंसेवक साथीहरूले फुकिरहनु भएको, त्यहाँको स्थानीय जनप्रतिनिधिले फुकिरहनु भएको छ। तर पनि भनेको मतलब व्यक्तित्वहरू त्यहाँ आउने क्रम जारी छ। र म यो मिडिया मार्फत पनि के विनम्र अनुरोध गर्न चाहन्छु भने अहिले अत्यन्त जोखिम छ होइन। भोलि भनेको मतलब रोग लागिसकेपछि यसले पार्ने असरहरू धेरै छन् होइन। अब कोभिड मान्छेले अहिले खेलाँची गरिरहेछन्, यो त भनेको मतलब त्यसै के अरे पचाउन सकिन्छ, यो भनेको सामान्य रुगाखोकी हो होइन। यसलाई त हामी त्यसै नै भने निश्चित पार्न सक्छौँ भन्ने किसिमको जुन युवाहरूमा एउटा जुन त्यो किसिमको भावना आएको कारणले गर्दाखेरि उहाँहरू त्यहाँ मनोरञ्जन लिनको लागि त्यो झरनामा आउनुभएको हो भन्ने किसिमको मैले महसुस गरेको छु। तर त्यसलाई खेलाँची नगर्नु होला भाइहरू। तपाईँ यो सूचना माध्यमद्वारा म के अनुरोध गर्न चाहन्छु भने केही समय तपाईँहरू धैर्य गर्नुहोस् होइन। अब झरना त भनेको त आगामी सालमा पनि हामीले त्यसबाट मनोरञ्जन लिन सक्छौँ होइन। अब टोखा नगरपालिकाले एउटा जुन गौरवको योजना अन्तर्गत त्यो जुन बाउन्डेश्वरलाई तपाईँ हामीले 6वटा कम्पोनेन्टमा एउटा राम्रो किसिमको त्यो एउटा मनोरञ्जन हुने लायकको भनेको मतलब पार्कको रूपमा व्यवस्थित गर्ने होइन, एउटा राम्रो खालको पिकनिकको के अरे व्यवस्थापन गर्ने, त्यो झरनालाई अलिकति भने कलात्मक ढङ्गले बनाउने भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले लगभग 25 देखि 30 करोडको लागतमा त्यसको डिपिआर बनाएको छ। अहिले हामी लगभग 4 करोडको काम अहिले हामी गरिरहेका छौँ। मलाई लाग्छ अब यो आर्थिक वर्षमा त्यो सम्पन्न हुनेछ, किनभने अब हामी पनि एकदम चुनौतीको बावजुद हामी आएका हौँ होइन। हाम्रो नगरपालिका मैले सम्हाल्दाखेरि अत्यन्त अस्तव्यस्त थियो, सडकहरू अत्यन्त भनेको मतलब बिग्रेको भत्केको होइन। टोखा नगरपालिकाको जनताले यो प्रकाश अधिकारी मेयरलाई जिताएको खण्डमा यहाँको भनेको मतलब हरेक विकासहरू हुनसक्छ कि भन्ने किसिमको विश्वास गरेर अत्यन्त माया गरेर होइन, एउटा भरोसा गरेर जुन म लगायत हाम्रो टिमलाई जिताउनु भयो। मैले धेरै कुरा जनताको माझमा राखेको थिएन, मलाई जिताउनुहोस्, मेरो टिमलाई जिताउनुहोस्, म नगरपालिका बनाएर देखाउँछु भन्ने किसिमको विश्वास ग्रहण गरेको थिएँ होइन। त्यही विश्वासलाई के अरे जुन आत्मसात गर्दै मैले कार्ययोजना बनाएँ, एउटा अल्पकालीन, मध्यकालीन, दीर्घकालीन कार्ययोजना बनाएँ। मैले पहिलो प्राथमिकता जनताले प्रत्यक्ष देखिने सडक हो। टोखा नगरपालिका उत्तर दक्षिण फैलेको एउटा के अरे एउटा केराको आकारको एउटा नगरपालिका, यहाँ 6-7वटा नाकाहरू छन्। ती 6-7वटा नाकाहरू मैले सम्हाल्नुभन्दा अगाडि अत्यन्त जीर्ण थियो होइन। मान्छेहरू भनेको मतलब के अरे यो प्यान्ट सार्दै होइन हिँड्ने पर्ने अवस्थाको यो हिलोले गर्दाबाट त्यही बाउडेश्वरमा तपाईँ आज जानुभएको थियो होइन।
हिलोले गर्दा
प्रथम सम्मेलन भयो त्यो बाउडेश्वरको, मैले निर्वाचन जितेपछिको एक वर्ष पछाडि अत्यन्त त्यहाँको जनताहरू धुरु धुरु रुनुभएको थियो, मेयर साहब, वडाध्यक्षज्यू होइन, हामीलाई अरू केही चाहिँदैन, प्लिज यो बाटो चाहिँ पिच गरिदिनुहोस् होइन। हामी भनेको मतलब हामीले उत्पादन गरेका तरकारीहरू, हामीले उत्पादन गरेका फलफुलहरू, हामीले के अरे मेहनत गरेर दुःख गरेर जुन हामीले कुखुरा पालन गरेर हामीले कुखुरालाई पनि बजारमा ल्याएर बेच्न सकेनौँ, सागसब्जी बेच्न सकेनौँ, अन्डा बेच्न सकेनौँ होइन, खसी बोका बेच्न सकेनौँ। हामी अत्यन्त भनेको दयनीय अवस्थाबाट हामी आफ्नो जीवन गुजारा गरिरहनु परेको छ बाटोले गर्दाखेरि भन्ने सन्दर्भ जोडेर मैले आज पनि झलझल याद भइरहेछ। र मैले त्यहाँ अठोट गरेको थिएँ, त्यो जुन महोत्सवमा, बाउडेश्वर महोत्सवमा मैले उद्घोष पनि गरेको थिएँ। मैले एक वर्षभित्रमा बाटो बनाउँछु, यो तपाईँहरूलाई मेरो तर्फबाट के अरे अनुरोध के अरे अनुरोध भयो भनेर मैले अनुरोध गरेँ। हामी लाग्यौँ वडाध्यक्ष, म आफै लाग्यौँ, तपाईँ सडक विभागको डिजीसँग भनेको संवाद गऱ्यौँ, डीसँग संवाद गऱ्यौँ, एकै वर्षभित्रमा पेस गऱ्यौँ। भनेपछि
त्यहाँको बाटो त ठिक छ मेयर साहब, तर अन्य स्थानको चाहिँ चारैतिर चाहिँ यो किन अहिले अस्तव्यस्त तरिकाले यतापट्टिबाट जाँदा पनि बन्द छ, अर्कोतिरबाट पनि बन्द छ, एकैचोटि गर्नुको कारण चाहिँ के हो? यो पछिल्लो अवस्थामा यो लगभग यो ग्रिनल्यान्डभन्दा उता परपट्टि पनि, ग्रिनल्यान्डभन्दा अलिक परपट्टि पनि बनाउँदैछ ग्रिनल्यान्ड।
कहाँनिर यो भनेको सामग्री चोकदेखि तपाईँले के अरे झोरको माथिसम्म भनेको सडक पिच तपाईँ अहिले देख्न सक्नुहुन्छ होइन। कहाँनिर भनेको त बिग्रिएको छ त मलाई लाग्दैन,
बिग्रेको होइन कि चारैतिर एकैचोटि बनाउनु भएको छ नि, जुन यो ग्रिनल्यान्ड चोकबाट भित्रपट्टि पनि बनाउनु भएको छ, सिआरएसनिर पनि बनाउनु भएको छ, त्यसले गर्दा अलिकति अप्ठ्यारो पर्दैन र जनताहरू।
जनतालाई पर्दैन अप्ठ्यारो। किनभने यो विकास भनेको कुरा हेर्नुहोस् है, अहिले विकास गर्ने समय अहिले हो। असार साउन भदौमा विकास हुँदैन, असोज कार्तिक मङ्सिरमा पिच हुन्छ त्यसपछि चैत्र वैशाखमा हुन्छ, जेठ असारमा हुँदैन। भनेपछि हामीले पिच गर्ने समय कति? 5 महिना होइन, 7 महिना त हामीले पिच गर्न मिल्दैन, किनभने टेम्परेचरले पनि पिच गर्न मिल्दैन होइन।
5 महिना।
यो अनुकूल समय भएको कारणले गर्दाखेरि यही बेलामा नै पिच गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर पिचको अभियानलाई अगाडि सारेको हो। अब तपाईँले पुस माघमा पिच गर्न के अरे खोज्नुभयो भने पिच हुन्छ? हुँदैन। असार साउनमा पिच हुन्छ? हुँदैन। जेठ असारमा हुन्छ पिच? हुँदैन, किनभने वर्षाले त्यो
तर जहिले वर्षा हुन्छ त्यति बेला नै पिच गर्ने चलन छ नि पछिल्लो अवस्थामा।
हो। त्यही कारणले गर्दाखेरि हामीले असोज लाग्ने साथ सुरुवात गरेको। जस्तै हामीले चारैतिर गरेका छौँ, चारैतिर यो धापासीमा जानुहुन्छ भने अहिले पनि धापासीमा पिच सुरु भइरहेछ, कहीँ ढलान सुरु भइरहेछ।
चारैतिर गर्नुभएको छ नि अहिले पछिल्लो विकास त राम्रो हो, विकास गर्न त।
यही भनेको मतलब तपाईँ यो वडा नम्बर 8को के अरे यो के अरे बान्डर हाइटमा पनि पिच भइरहेछ, ओम प्लाजामा पिच भइरहेछ। अब हाम्रो यो असोज कार्तिक मङ्सिरसम्म सबैतिर जे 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 हामीले टेन्डर आह्वान गरेको छ त्यो पिच अगाडि धमाधम बढ्छ। अब यो गर्नु पनि हाम्रो व्यवस्था हो, बाध्यता हो होइन। यो समय पनि उपयुक्त समय हो भन्ने सन्दर्भ जोडेर चाहिँ हामीले सडक व्यवस्थित गर्न लागेका हौँ।
पक्कै पनि तपाईँ यहाँ आइसकेपछि चाहिँ धेरै विकास निर्माण कार्यहरू पनि सम्पन्न भएका छन्। त्यसै गरी जुन खालको चाहिँ झोर बाउडेश्वरमा पनि हिलाम्मे बाटो थियो, अरू ठाउँमा पनि त्यस्तै खालको थियो, त्यो विकास क्रम त भइरहेको छ। अन्त्यमा चाहिँ समग्रमा रहेर यो यहाँको पर्यटन विकास साथै यहाँको विकासका लागि चाहिँ के भन्न चाहनुहुन्छ? यो कोभिड-19सँग पनि बच्नु पर्यो, जनताहरूले जुन खालको प्राकृतिक ठाउँमा पनि जानु पर्यो, त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ मेयर साहब?
सर्वप्रथम त अब हामी अहिले निर्माणको चरणमा छौँ होइन। स्वाभाविक रूपमा ठाउँलाई सुन्दर नबनाइकन, व्यवस्थित नबनाइकन पर्यटक आकर्षण हुँदैन। त्यस कारण टोखा नगरपालिका एउटा ऐतिहासिक, सांस्कृतिक, धार्मिक धरोहर बोकेको नगरपालिका होइन। अब यसको स्थानहरू टोखा नगरपालिकाको उत्तर साइडमै पर्छन्। जस्तै टोखा नगरपालिकाको बजार एउटा जुन पुरानो सहर हो होइन, त्यो पुरानो सहरलाई एउटा कलात्मक सहरको रूपमा होइन, एउटा प्राचीन सहरको रूपमा होइन, ऐतिहासिक र धार्मिक सहरको रूपमा निर्माण गर्नुपर्छ भनेर टोखा नगरपालिकाले गुरुयोजना सँगसँगै जोडेर त्यसको निर्माणको लागि हामी लागिरहेका छौँ। तपाईँले सडकमा पक्कै देख्नुभयो होला, एउटा ऐतिहासिकता दिनुपर्छ, झल्काउनुपर्छ भनेर सडकमा ढुङ्गा बिछाउने कार्य भइरहेको छ होइन। मठ मन्दिर गुम्बा बनाउने कार्य भइरहेको छ। सपन तीर्थ मन्दिर जो एउटा पुरानो ऐतिहासिक धरोहर भएको एउटा मन्दिर हो, त्यो मन्दिरको पनि अहिले मन्दिर निर्माण भइरहेको छ। तपाईँ चण्डेश्वरीको गेट निर्माण भइरहेको छ, मन्दिर निर्माण भइरहेको छ होइन। यस्तै गरी हामीले भनेको तलतिर पनि विभिन्न भनेको मठ मन्दिरहरूको जीर्णोद्धार गरिरहेका छौँ होइन। यो गर्नु कुरा के हो भने एउटा जुन ऐतिहासिकता झल्काउने हिसाबले होइन, ऐतिहासिकता झल्केपछि एउटा नयाँपन देखिन्छ होइन। पुरानो कुरालाई नयाँपनमा त्यसलाई ढाल्ने र जुन आन्तरिक पर्यटकलाई चाहिँ आकर्षित गर्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले त्यो अभियानलाई अगाडि सारेको छ होइन। त्यसै गरी टोखा नगरपालिकाले चण्डेश्वरीदेखि माथि तामाङ बस्तीसम्म पदमार्गको अभियान अगाडि सारेको छ होइन। यसै गरी मैले बाउडेश्वरको कुरा गरेँ। अब अर्को हामीले बौद्ध जुन गुम्बा जो तामाङ बस्ती यतापट्टि यो के अरे झोरको यो पूर्व साइडतिर हामीले त्यसको डिपिआर तयार गर्दैछौँ होइन। यसै गरेर भनेको टोखा नगरपालिका एक वडा एक पार्कको नीति लिएको छ होइन। प्रत्येक जुन वडामा कम्तीमा पनि सानो भए पनि एउटा जुन खुला जिमको अवधारणालाई हामीले अगाडि सारेका छौँ, त्यो कुराहरूलाई अब के अरे कार्यान्वयनको चरणमा अगाडि बढाउने भन्ने किसिमको हामीले निर्देशन पनि अगाडि सारिसकेका छौँ। र अब 1.5 महिना 2 महिनाभित्रमा अब मेयर उज्यालो कार्यक्रम अन्तर्गत प्रत्येक मुख्य सडकहरूमा तपाईँ सडक बत्ती बन्नेछन् होइन। यसै गरी टोखा नगरपालिका एउटा सुरक्षित स्थानको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर टोखा नगरपालिकाले एज अ मेयरको नाताले भनेको मतलब जनता सुरक्षा कार्यक्रम अन्तर्गत हामीले विभिन्न ठाउँमा सिसी क्यामेराहरू जडान गर्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसको पनि एउटा के अरे कानुनी प्रक्रिया होइन, प्राविधिक प्रक्रिया मिलाउनेतिर हामी अगाडि बढिरहेका छौँ होइन। यसरी भनेको मतलब हरेक वडालाई एउटा समृद्ध वडाको रूपमा विकास गर्ने होइन, जनताको आयस्तर विकास गर्ने होइन। त्यसै गरी कोभिड-19बाट बच्नको लागि पनि हामीले विभिन्न किसिमका माध्यमद्वारा चाहिँ अपिल पनि गरिसकेका छौँ। र म अन्तमा पनि के भन्न चाहन्छु भने यो कोरोनाबाट बचौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ होइन। यसको एकमात्र उपाय भनेको आफू सुरक्षित रहने हो होइन, अरूलाई पनि सुरक्षित गर्नको लागि उत्प्रेरणा जगाउने हो, सन्देश दिने हो होइन, के अरे सूचना प्रवाह गर्ने हो। यो काममा सबैजना अगाडि बढौँ, सबै हातेमालो गरेर अगाडि बढ्न सकेको खण्डमा पक्कै नै टोखा नगरपालिकामा कोरोना न्यूनीकरणको अभियानमा सार्थकता मिल्नेछ, सफलता मिल्नेछ होइन। यसमा नगर प्रमुखले मात्रै गरेर केही हुनेवाला छैन, सरकारले मात्रै गरेर केही हुनेवाला छैन। त्यस कारण आफै सचेत रहनु जरुरी छ। हुलमुलमा नजाउँ, हुलमुलमा जानै पर्ने परिस्थिति भने मास्क लगाउँ होइन। बोल्दाखेरि पनि सामाजिक दूरी कायम गरेर बोलौँ, भौतिक दूरी कायम गरेर बोलौँ होइन। सकेसम्म भनेको मतलब जहाँ पाएँ उयो गरेर जुन हामी हुलमुलमा प्रवेश नगरौँ, होइन, जहाँ पाएँ उयो नजाउँ होइन। अपरिचित मान्छेसँग टाढै सामाजिक दूरी कायम गरेर बोलौँ होइन। र घरमा पुग्न साथ हात साबुन पानीले हात धुौँ होइन। सेनिटाइजर जहाँ छ प्राप्त हुन्छ, आफूसँग प्राप्त छ भने ठिक छ, छैन भने पनि जहाँनिर हात के अरे धारा राखेको छ त्यहाँ साबुन पानीले हात धुौँ, सकेसम्म मुखमा हात टच नगरौँ। यी कुरालाई हामीले परिपालना गर्न सकेको खण्डमा पक्कै नै हामी कोभिडबाट बच्न सक्नेछौँ। यही कुरा पालना गरिदिनुको लागि म सम्पूर्ण टोखा नगरवासी र आम देशका आदरणीय दिदीबहिनी दाजुभाइलाई म हार्दिक अपिल पनि गर्न चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने यहाँहरूले विश्वास गरेर मलाई नगर प्रमुख बनाउनु भयो, यहाँहरूको विश्वासलाई म डगमगाउन दिने छैन होइन। टोखा नगरपालिकाको मेरो कार्यकालसम्म साँच्चै नै नगर प्रमुख प्रकाश अधिकारी लगायत अन्य जनप्रतिनिधिलाई जिताएको सार्थकता भयो भन्ने किसिमको अनुभूति मैले दिनेछु, यो विश्वास म गर्न चाहन्छु। र हामी जुन विभिन्न चाडबाडको सङ्घारमा छौँ होइन, सबैले रमाइलोसँग बिताउँ, सबैको जीवन सुस्वास्थ्य रहोस्, दीर्घायु रहोस्, प्रगति र समृद्धि रहोस् र विजयादशमी र दीपावलीको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सबैको घरमा खुसी छाओस्, कोभिड सबैको घरबाट के अरे सरी कोभिड कसैलाई पनि नलागोस् होइन, कोभिडबाट बचाउँ, यही नै म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् मेयर साहब, समय र जानकारीलाई हजुरलाई मुरी मुरी धन्यवाद।
धन्यवाद।